कंग्रेस नेता शेखर कोइराला आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको सगौरव बताइरहेका छन्। पार्टीको नेतृत्वको दौडमा आफू उभिने बताइरहेका शेखरलाई इतर पक्षबाटै समर्थन प्राप्त होला प्रश्नहरू धेरै छन्। तर उनको गुटका नेताहरू नै तितर बितरको अवस्थामा रहेकोले शेखर देश दौडाहामा पुगेर गरिरहेको दौडधुपले पनि कंग्रेसको आन्तरिक राजनीति रोचक मोडमा पुगेको छ। शेखरले केही दिन पहिले कंग्रेस महामन्त्री गगन थापाले के गर्छन् भन्ने विषय आफूलाई जानकारी नभएको र आफू सभापतिमा उठ्ने टर्रो जवाफ दिएका थिए।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई के।
तपाईँहरू त एउटै विचारसम्म हो नि त, के हो यो खटखट
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो।
कोइरालाले यस्तो जवाफ दिए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा पुगेर केही सम्हालिए। उनले देउवालाई दाई समानको मान्छे भन्दै उनीप्रति बैरभाव नरहेको सन्देश दिए। त्यसपछि उनको पक्षमा ठूलो नाराबाजी नै चलेको थियो। यसरी राजनैतिक दौडधुप बढाइरहेका कोइरालाले विभिन्न स्थानमा पुगेर पार्टी नेतृत्वका लागि प्रतिस्पर्धामा जाने बताइरहेका छन्। यस्तै उनले फेरि अहिले शेरबहादुर देउवासँग राम्रो सम्बन्ध रहेको र गगन थापा आफ्नै टिममा रहेको भन्दै सन्तुलन मिलाउन थालिसकेका छन्।
मिडियाले अलिकति बढाइ चढाइ लेखेन भने तपाईँहरूको फेरि अखबारै चल्दैन, मिडिया चल्दैन, सामाजिक सञ्जालै चल्दैन, समस्या त्यो छ। त्यसकारण तपाईँहरू पनि बढाइ चढाइकन लेखिदिनुहुन्छ। मेरो सभापतिजीसित कुनै किसिमको रिस राग द्वेष के पनि छैन। उहाँ मेरो आदरणीय सभापति हुनुहुन्छ।
कंग्रेसको आगामी महाधिवेशनमा देउवा अब सभापतिको उम्मेद्वार बन्न विधानले रोक्छ, तर पनि सभापति बन्न भने देउवाकै आशीर्वाद चाहिने अवस्था छ। यसकारण पनि अबको सभापतिमा देउवाले अघि सार्ने पात्र र इतर पक्षकै प्रतिस्पर्धा पेचिलो हुनेछ। यता कोइराला क्याम्पमै रहेका महामन्त्री गगन थापा अहिले टाढिए जस्तो देखिएका छन्। महामन्त्री थापाले देउवालाई केन्द्र बनाएर राजनैतिक गतिविधि गरिरहेका छन्। उसो त अब कंग्रेसको राजनैतिक नेतृत्व होडका कारण पनि थप रोचक हुनेछ। कोइराला विरासतमा प्रश्न। शेखर कोइराला आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने निश्चित हुँदा के देउवाले कोइराला परिवारमा कंग्रेसको नेतृत्व आफ्नै पालामा सुम्पिने आँट गर्लान्? धेरैले शङ्काले हेर्ने प्रश्न हो यो। देउवाको यही मनोविज्ञान बुझेका गगनले क्याम्प परिवर्तन गर्ने र देउवाको उत्तराधिकारी बन्ने प्रयास गर्ने चर्चा चलिरहेको छ। तर कोइराला परिवारमै आन्तरिक एकता बलियो हुन नसक्दाको फाइदा अन्य समूह र गुटले पनि लिन सक्ने स्थिति बनेको चर्चा पनि चल्ने गरेको छ। अहिले कंग्रेसको नेतृत्व कोइराला विरासत बाहिर आएकाले देउवाले चाल्ने कदम इतर पक्षको आन्तरिक एकता र विभिन्न पक्षले नेतृत्व चयनलाई थप प्रश्न पार्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।